सधैँ चाहिँ आज पनि एउटा सानो छोटो मिठो ज्ञानवर्धक भिडियोमा यहाँहरूलाई स्वागत छ भन्दै नेप्से इन्डेक्सको अवस्था कस्तो रह्यो आजको भनेर छोटो विश्लेषण भिडियो लिएर आएको छु। आज चाहिँ नेप्से निकै उतार चढाव हुँदै आज अलिकति सेलिङ प्रेसर बढी भएको देखिएको छ। नेप्सेमा आज 77 कम्पनीले कमाए भने 193ले गुमाए र अनचेन्ज रहे 7वटा कम्पनी। टप गेनरमा ECL, Bengal, SABBL, pure sale चाहिँ टप गेनरमा पऱ्यो भने टप लुजरमा NCCD 86 debenture, NIBD 84 अनि GMLI, DHPL लगायतका कम्पनी आज टप लुजरमा रहेका छन्। टप टर्नओभरमा रिडी, NRN, Reliance spinning mills, AKJCL, AHPC रहेको छ भने टप भोल्युममा रिडी, AKJCL, NHPC, city लगायतका कम्पनी टप भोल्युममा रहेका छन्। त्यस्तै टप ट्रान्जेक्सनमा SGHL, रिडी, KAHL, city, PFC रहेका छन्। आजको total turnover, total trade share, total transaction, total scrip trade, total market capitalization सबै कुरो यहाँ हेर्न सकिन्छ साथीहरू, हेर्नुहोला। Total float market capitalization rupees यति रहेको छ। साथीहरू, अब नेप्सेको चार्ट डेली टाइम फ्रेममा केन्द्रित गरेँ। डेली टाइम फ्रेममा हेर्दाखेरि हिजोसम्म माथि रहेको बोलिन्जर ब्यान्डको टप ब्यान्डभन्दा माथि रहेको क्यान्डल आज चाहिँ टप ब्यान्डभन्दा मुनिपट्टि रातो क्यान्डल बनेको छ। रातो क्यान्डल बनेको छ। यो ब्रेकडाउन हो कि के हो? भोल्युम पनि कम छ हिजोको भन्दा, हिजो अस्तिको भन्दा भोल्युम कम छ। अब भोलिको मार्केटले हेरौँ के भन्छ। नेप्से ट्रेडिङको फिचर युज गरेर हेरौँ साथीहरू। नेप्से ट्रेडिङको फिचरहरू यस्तो सिचुएसन देखिरहेको अवस्था छ। यतिका दिनसम्म बढेर कति दिनभन्दा 1 2 3 4 5 दिन, लगभग 6 दिन बढेर चाहिँ कन्टिन्यू बढेर चाहिँ आज सेल आएको छ, रातो क्यान्डल बनेको छ। रिटेस्ट गर्न खोजेको पनि हुनसक्छ। साथीहरू, सब इन्डेक्स पनि हेरौँ। फाइनान्सको राम्रै छ। मिडल ब्यान्डभन्दा माथि बन्द दिएर चाहिँ एकदम मजाले अप ट्रेन्ड देखाइरहेको छ फाइनान्सले।
माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि मिडल ब्यान्डभन्दा माथि नै, मिडल ब्यान्डभन्दा पनि माथि अप्पर ब्यान्डमा ठोकिएर चाहिँ तल झरेको थियो हिजोको क्यान्डल भने आज पनि त्यहाँभन्दा मुनि बन्द दिएको छ। हिजो र आज गरेर दुईटै रातो क्यान्डल बनेको छ। यसमा मिडल ब्यान्डबाट फर्किन सक्ने सम्भावना देखिएको छ। हाइड्रो पावर हेरौँ। हाइड्रो पावर अप्पर ब्यान्डबाट खसेको छ हिजो र आज गरेर। भोल्युम पनि हिजो भयङ्कर भोल्युम थियो भने आज चाहिँ भोल्युम अलिकति घटेको छ। मिडल ब्यान्डसम्म आउने हो कि माथि जाने हो, अब भोलिको क्यान्डलले तय गर्नेछ। म्यानुफ्याक्चरिङको हेरौँ। यसको भोल्युम चाहिँ घटेको छ, तर यसको मिडल ब्यान्डभन्दा मिडल ब्यान्डमै मिडल ब्यान्ड सरी अप्पर ब्यान्डमा नै माथि नै ठोकिरहेको अवस्था छ हिजो र आजको क्यान्डल। राम्रै छ, हिजोभन्दा आज अलि माथि नै बन्द दिएको अवस्था छ। बिदा गर्न चाहन्छु र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्न चाहन्छु। छुट्नुभन्दा अगाडि भिडियो पुरा हेर्नुहोला र साथीहरूलाई कस्तो लागेको छ भिडियोबाट प्रतिक्रिया जनाउनुहोला, कमेन्ट लाइक सेयर गर्नुहोला र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।